दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल असार महिनाको 14 गते आइतबार, यसविसम्म 2026 जुन 28 तारिक। यसैगरी आज जेठ शुक्ल चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, सरकार भ्रष्टाचारका काण्डहरूमाथि निर्मम तरिकाले लाग्न थालेपछि यति बेला राजनीति निकै तरङ्गित बनेको छ। जीएनजीका दोषीहरूलाई कारबाही, सम्पत्ति शुद्धिकरण, भुटानी शरणार्थी पासपोर्ट काण्ड, दरबार हत्याकाण्डदेखि यति ओम्नी सुनकाण्ड, पतञ्जलि लगायत दर्जनौं भ्रष्टाचारका काण्डहरू एकसाथ छानबिनको लागि अगाडि बढेपछि दर्जनौं नेताहरूको जेलकै बास हुने लगभग सम्भावना बढेको छ। यसबारेमा जानकारी दिनेछौँ। गृहमा सुधनको कमब्याक भएसँगै थालेको एक्सन, बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहेका छन् त? रासोपाको महाधिवेशनले पारेको प्रभाव, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, भेनेजुएलामा आएको शक्तिशाली भूकम्पले पारेको असर, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, भ्रष्टाचारका काण्डहरूमा सरकारले चालेको कदम प्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। चितवनको माटोबाट निलो क्रान्ति सुरु भएको रासोपा सभापति रवि लामिछानेको भनाई प्रसङ्गबाट। चितवनमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो महाधिवेशनबाट सभापतिमा पुनः निर्वाचित रवि लामिछानेले चितवनको माटोबाट सुरु भएको निलो क्रान्तिले नयाँ उचाइ प्राप्त गरेको बताएका छन्। लामिछानेले पार्टी अब केवल भिड मात्र नभई सुसंगठित राजनीतिक शक्तिको रूपमा स्थापित भएको बताएका छन्। उनले 4 वर्ष अघि चितवनबाटै अङ्कुरित भएको अभियानले अहिले वैधानिकताको ऐतिहासिक खुड्किलो पार गरेको उल्लेख गरेका छन्। सम्बोधनकै क्रममा लामिछानेले विगतमा पार्टी र आफूमाथि लागेका अपरिपक्व भएको आरोपलाई स्वीकार गर्दै अब रासोपा परिपक्व ढंगले अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। हामी नयाँ थियौं, कतिपय अभ्यासहरूमा कमजोरी भए होलान्, तर अब देशको भविष्यसँग खेलवाड गर्ने छुट हामीलाई छैन। लामिछानेले पार्टीभित्र मौलाउन सक्ने गुटबन्दी र प्यानलको विरोध गरे। रासोपामा अब कुनै पनि गुट वा उपगुटलाई ठाउँ नहुने भन्दै उनले निर्वाचनको क्रममा देखिएका मतभेदलाई हलभित्रै छोडेर एकजुट हुन कार्यकर्तालाई निर्देशन दिएका हुन्। रासोपामा अब एउटै गुट घन्टी र निलो क्रान्ति मात्र रहेको उनको भनाइरहेको छ। पार्टीको जान्नेलाई छान्ने नाराबारे प्रश्न पारेका लामिछानेले सुरुमा समयको अभावले उपलब्ध मानिसहरू छानिएको, तर अब जान्ने बनाई छान्ने र नजान्नेलाई विधिबाटै हटाउने पद्धति विकास गरिने बताएका छन्। उनले रासोपाले योग्यता र क्षमतालाई कदर गर्ने तर अनुशासनहीनतालाई नसहने प्रश्न पारेका छन्। छिमेकी देशहरू र अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने संकल्प गरेका उनले नेपालको स्वाभिमानलाई विश्वमा उच्च राख्ने दावी गरे। महाधिवेशनमा खटिएका सुरक्षाकर्मी, सञ्चारकर्मी, स्वयंसेवक र प्रतिनिधिहरूलाई धन्यवाद दिएका लामिछानेले रासोपा अब देशको शासन व्यवस्था बदल्ने र सुशासन कायम गर्ने जिम्मेवार शक्तिको रूपमा अगाडि बढ्ने विश्वास दिलाउँदै अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा उनले नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर विकास कूटनीतिको अभ्यास गर्ने तर्क गरेका छन्। लगातार बालेन सरकारको विरोध गरिरहेका श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले अहिलेको सरकार गरिब मैत्री नभएको आरोप लगाएका छन्। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गरेका अध्यक्ष साम्पाङले महँगीको मारले नागरिक आजित हुँदा पनि सरकारले मुख नखोल्नु गैर जिम्मेवारपन भएको आरोप लगाएका छन्। सरकारले सुकुम्बासीमाथि गरेको धरपकडले सरकार गरिबको पक्षमा नभएको तर्क गरे। साम्पाङले बालेन्द्र शाहको कार्यशैली र अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। उनले प्रधानमन्त्री, संसद र आम नागरिकप्रति जवाफदेही हुनुपर्नेमा जोड दिएका छन्। बालेन शाहले सीमा सम्बन्धी विषयमा दिएको अभिव्यक्ति विवादपत्र गलत भएको उल्लेख गरेका उनले त्यसलाई सच्याउनु पर्ने वा पुष्टि गर्नुपर्ने माग गरेका छन्। साम्पाङले यसअघि नेपाल भारत सीमा सम्बन्धी विषयमा आएका भनाइहरू संसदको रेकर्डबाट हटाउनु पर्ने अडान राख्दै आएका छन्। यही कारणले उनले धेरै पटक संसद बहिष्कार पनि गरिसकेका छन्। संसद अवरुद्ध गरेको आरोपबारे खण्डन गरेका उनले आफूले संसद अवरोध नगरेको बरु जनताको आवाज उठाएको प्रश्न पारे। पार्टी अध्यक्षको हैसियतले आफू देशभरका श्रमदाता र नागरिकहरूसँग नियमित भेटघाटको क्रममा सुर्खेत आइपुगेको उनको भनाइ रहेको छ। देशैभरका नागरिकले अपेक्षा बुझ्नुपर्ने जिम्मेवारी बढेकाले जिल्ला दौडामा निस्कने काम भइरहेको साम्पाङको भनाइ रहेको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सरकार उल्टो गतिमा चलेको आरोप लगाएका छन्। मन्थलीमा भएको पत्रकार र नागरिक अगुवासँगको भेटमा बोलेका घिसिङले सरकारले पेट्रोल र डिजेलको प्रयोग घटाउन विद्युतीय गाडीमा सहुलियत दिनुपर्नेमा उल्टो विद्युतीय गाडीमा कर लगाएर उल्टो बाटोमा हिँडेको आरोप लगाए। त्यस्तै शिक्षा र स्वास्थ्यमा भ्याट लगाउने कुरा पनि जनविरोधी कुरा भएको घिसिङको तर्क रहेको छ। यो नीति रासोपाको घोषणा पत्र विपरीत समेत भएको दावी गरे। 1% नै किन नहोस्, यो नीतिगत कुरा हो नि। अहिलेको सरकारले नीति श्रमिक मारा भएको बताए। श्रमिकहरूको न्यूनतम ज्याला नबढेकाले सरकार श्रमिकको पक्षमा नरहेको आरोप लगाएका छन्। हिजो जनार्दन शर्मालाई बजेट हेरफेर गरेको भनी राजीनामा दिन लगाएको स्मरण गराएका घिसिङले अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेले खुलमखुल्ला बजेटको दर हेरफेर गरेको कुरा सुन्नमा आएको बताएका छन्। सरकारले नागरिकको आत्मविश्वास बढाउन नसकेको आरोप लगाएका घिसिङले त्यो विश्वास नजगाएसम्म देशमा नै बसेर केही काम गरौँ भन्ने वातावरण नबन्ने उनको धारणा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन उपलब्ध गराउन माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएका छन्। अध्यक्ष ओलीको तर्फबाट आयोगका सचिव मुरारी खरेललाई भेटेर उक्त निवेदन दर्ता गराएको एमालेका नेता महेश बर्तौलाले जानकारी दिएका छन्। निवेदनमा ओलीले गत भदौ 23 र 24 गते भएका घटना सम्बन्धी आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गरेका छन्। ओलीले आयोगले लिएको बयान एवं कागजातहरूको प्रतिलिपि पनि उपलब्ध गराउन माग गरेका छन्। आयोगले संविधान र कानुन विपरीत कारबाही सिफारिस गरेको र त्यसले आफूलाई प्रत्यक्ष असर परेको ओलीको भनाइरहेको छ। आयोगले संविधान र कानुन विपरीत कारबाहीको सिफारिस गरेको अवस्था देखिँदा र यसबाट मलाई समेत प्रत्यक्ष असर परेको हुँदा यस सम्बन्धित निर्णय वास्तविकता हो कि होइन, यस्तो निर्णय र निष्कर्षमा पुग्दा कस्तो तथ्य प्रमाणहरू सङ्कलित भए भन्ने विषय थाहा पाउनु मेरो अधिकार हो। आयोगले नागरिकको आफ्नै विरुद्धमा भएको भनिएको निर्णय र सो निर्णयको आधारको रूपमा रहेको छानबिन वा अनुसन्धान प्रतिवेदन मलाई औपचारिक रूपमा पठाउनेछ भन्ने कुरामा म विश्वस्त थिएँ, तर नियतवश म समेतलाई लाञ्छित गर्ने गरी गरिएको निर्णय गरिएको भन्दै सार्वजनिक भएको 30 दिन हुन लाग्दा समेत मलाई सोको औपचारिक जानकारी नदिएको हुँदा यो निवेदन पेश गरेको छु, ओलीले निवेदनमा भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशनको चुनावी परिणामलाई लिएर टिप्पणी गर्दै रासोपा अझै सङ्गठनात्मक रूपमा परिपक्व राजनीतिक दल बन्न बाँकी रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिएका पोखरेलले रासोपाले विगतमा उठाएको नो भोटको मुद्दा स्मरण गराउँदै महाधिवेशनको नतिजामाथि व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, हिजो नो भोटको चर्को वकालत गर्ने रासोपाका साथीहरूले चितवन महाधिवेशनको चुनावी परिणाम हेर्नुभयो, नो भोटको व्यवस्था हुन्थ्यो भने पदाधिकारीमा रवि र केन्द्रीय सदस्यमा जम्मा 9 जना मात्र चुनिने रहेछन्। पोखरेलले उक्त परिणामले रासोपा व्यक्ति केन्द्रित दल भएको दावी गर्दै रासोपा भनेकै रवि भन्ने टिप्पणी गरे। रासोपा भनेकै रवि र रवि भनेकै रासोपा हुन्। रासोपाको प्रथम महाधिवेशनपछि सार्वजनिक भएको निर्वाचन परिणामलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले तुलसी सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरेको छ। समितिका अनुसार तुलसी सहकारीका 158 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम पीडित बचतकर्ताहरूलाई फिर्ता गरिएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी क्रमशः बचतकर्ताहरू रकमको आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारीका बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुन व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित अगुवा नेता तथा कार्यकर्ता भेलालाई सम्बोधन गरेका लिङ्गदेनले रासोपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिको रूपमा स्थापित गर्नको लागि आफूहरूलाई बदल्नु पर्ने बताए। यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। उनले पार्टीको संगठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। जनताले राप्रपालाई ठूलो मत नदिए पनि देशमा राजनीतिक विकल्प आवश्यक पर्ने विश्वासको साथ राष्ट्रिय पार्टीको रूपमा जोगाइराखेको बताएका छन्। उनले रासोपाको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने बताए। पार्टीले संगठन संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने बताएका छन्। उनले पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न विदेशी चलखेल भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताए। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्ने लिङ्गदेनको दावी रहेको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको अवसरमा आयोजना हुने विशेष कार्यक्रममा प्रमुख कम्युनिस्ट नेताहरू एउटै मञ्चमा देखिने भएका छन्। कार्यक्रमको प्रमुख अतिथिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनेछन्। उक्त कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाकै सहसंयोजक माधव कुमार नेपाल, नेता झलनाथ खनाल तथा जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने भएका छन्। विशेष गरी एमालेका अध्यक्ष ओली र नेकपाका सहसंयोजक माधव नेपाल लामो समयपछि एउटै मञ्चमा देखिने भएका हुन्। मदन भण्डारी फाउन्डेसनले असार 14 गते दिउँसो 1:30 बजे राष्ट्रिय सभागृहमा नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोह आयोजना गरेको छ। नेपाली काङ्ग्रेसका युवा नेता अभिषेक गिरीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङ जिल्ला कारागारका कैदीबन्दीहरूबाट असुली गरेको र उनीहरूको भत्ता अपचलन गरेको आरोपमा गिरीलाई शनिबार विराटनगर 8 मधुमारा स्थित उनकै निवासबाट प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरी निरीक्षक अभिषेक श्रेष्ठको नेतृत्वमा खटिएको टोलीले गिरीको निवास तथा घर अगाडि पार्किङ गरी राखिएका सेतो र कालो रङका दुईवटा कारको समेत खानतलासी गरेको थियो। खानतलासीको क्रममा घर वा गाडीमा कुनै शंकास्पद वस्तु फेला नपरे पनि थप अनुसन्धानको लागि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार गिरीले कारागारका कैदीबन्दीलाई सरकारले दिने दैनिक भत्ता, जाडो र गर्मीको लुगा भत्ता तथा कैदीबन्दीले श्रम गरेर कमाएको रकम समेत असुली गर्ने गरेको आरोप रहेको छ। मोरङ कारागारमा हाल 1092 पुरुष र 107 महिला गरी कुल 1199 कैदीबन्दी रहेका छन्, जसले दैनिक 80 रुपियाँका दरले करिब 16,000 रुपियाँ भत्ता पाउने गर्छन्। त्यसबाहेक कारागारभित्र करिब 500 जनाले मुडा बुन्ने र 100 जनाले गलैँचा बुन्ने काम गरिरहेका छन्। ती सामग्री बिक्रीबाट आएको रकम र सरकारले पठाउने जाडो गर्मी भत्ता समेत गिरीले कारागारका चौकीदार राकेश यादवसँगको मिलेमतोमा लिने गरेको गुनासो प्रहरीमा पुगेको थियो। प्रहरीले हाल गिरी र कारागारका चौकीदार बीचको आर्थिक लेनदेनको विषयमा ब्याङ्किङ कारोबार र अन्य प्रमाणहरू केलाइरहेको छ। उनी यसअघि पनि विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रही कैद भुक्तान गरिसकेका व्यक्ति रहेको खुलेको छ। गिरी कारागारबाट छुटेपछि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहेका थिए। गत प्रतिनिधि सभा निर्वाचनमा उनी नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेको निर्वाचन क्षेत्र नम्बर 4 का चुनावी कमान्डर रहेको बताइएको छ।
सुरक्षित पुनर्स्थापना सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको वास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले शनिबार काठमाडौँको माइतीघरदेखि बबरमहलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानुन बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन् भने पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानुन बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत माग गरेका छन्। प्रदर्शनको क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको तर्फबाट दलमर्दन कामीले होल्डिङ सेन्टरमा रहेकाहरूलाई हट्नको लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताए। उनले सरकारका विभिन्न निकाय र प्रहरीहरूले 25,000 बुझेर होल्डिङ सेन्टर छोड्नको लागि दबाब दिएको उल्लेख गरेका छन्। उनले आफूहरूलाई सरकारले सडकमा अलपत्र पार्न खोजिएको भन्दै तत्काल उचित व्यवस्थापन गर्न माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबमाथिको ज्यादती बन्द गर लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शन गरेका हुन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू थप आन्दोलित बनेका हुन्। यता काठमाडौँको माइतीघर मण्डलामा धरनामा बसिरहेका दृष्टिविहीनले सरकारले व्यवस्था गरेको गुनासो गरेका छन्। उनीहरूले विभिन्न माग राखेर 7 दिनदेखि माइतीघरमा धरना दिँदै आएका छन्। धरनामा बसेको 7 दिन हुँदा पनि सरकारले वास्ता नगरेको भन्दै उनीहरूले असन्तुष्टि पोखेका छन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महाधिवेशन र आन्तरिक व्यस्तताको कारण सरकारले आफूहरूको आवाज नसुनेको गुनासो गरे। अब सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आशावादी रहेको उनको भनाइ रहेको छ। सामान्य गतिविधिमा पनि चासो राख्नेहरूले माइतीघरमा भइरहेको न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको बताए। हामीले खासै केही आशा गरेका छैनौँ, किनभने उहाँ उदयपुरमा हर्क साम्पाङले एक हातले मोटरसाइकल चलाएको देख्नुहुन्छ, माइतीघर मण्डलामा हाम्रो धरना देख्नुहुन्न भनेपछि के आशा गर्ने, तपाईँ आफै कल्पना गर्नुहोस् त। धरनामा बस्दै आएका दृष्टिविहीनले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी आफ्ना माग पूरा गर्नुपर्ने बताए। माग पूरा नभएसम्म धरना जारी राख्ने उनीहरूले चेतावनी दिएका छन्। सरकारले सडक पेटी, मठ मन्दिर, चोक लगायतका क्षेत्रमा बसेर गरी खान समेत नदिने, उल्टै नगर प्रहरी आएर धरपकड गर्ने, जबरजस्ती हटाउने गरेपछि आन्दोलनमा उत्रिन बाध्य भएको सडक पेटी केन्द्रित स्वरोजगारमूलक दृष्टिविहीन व्यवसायीहरूको समूहका संयोजक सुदीप ओलीले बताए। सरकारले आफूहरूलाई विकल्प बिना सडकमा समेत गरी खान नदिएको गुनासो गरेका उनीहरूले बाँच्नको लागि मासिक 20,000को दरले भत्ताको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 19 की 26 वर्षीय कमला खड्का ओली हत्या प्रकरणमा उच्च अदालत तुलसीपुरले नेपाल सरकारका लेखा अधिकृत रहेका उनका श्रीमान गोपाल ओली सहित 4 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ। उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश राजेश्वर तिवारी र न्यायाधीश नरबहादुर खड्काको संयुक्त इजलासले बिहिबार जिल्ला अदालत दाङको आदेशलाई बदर गर्दै गोपाल ओलीका बुवा कर्णबहादुर ओली, भाउजू टीका केसी र बहिनी पुतला ओलीलाई समेत थुनामा राख्न आदेश दिएको छ। यसअघि जिल्ला अदालत दाङले श्रीमान गोपाल ओलीलाई मात्रै थुनामा पठाउने आदेश गरेको थियो भने बुवा कर्णबहादुर ओली, बुहारी टीका केसी र बहिनी पुतला ओलीलाई धरौटीमा छोड्न आदेश दिएको थियो। त्यसपछि पीडितले उच्च अदालत तुलसीपुरमा पुनरावेदन गरेका थिए। उच्च अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 अनुसार उपलब्ध प्रमाण।
र घटनाको प्रकृतिलाई आधार मानेर सबै प्रतिवादीलाई थुनामा राखी मुद्दाको अन्तिम टुङ्गो लगाउनु पर्ने निष्कर्ष रहेको छ। गत चैत 12 गते बेलुका घरको भान्सा कोठामा कमलामाथि कुटपिट भइरहेको बेला घरमै रहेका परिवारका अन्य सदस्यले उनलाई बचाउने प्रयास नगरेको आरोप सुरुबाटै लाग्दै आएको थियो। उनका नाबालक छोराछोरीले हारगुहार गरे पनि कसैले हस्तक्षेप गरेनन्। छिमेकीहरू उद्धारको लागि घरभित्र प्रवेश गर्न खोज्दा गोपालका बुवा कर्णबहादुर ओली छतमा लाठी लिएर उभिएको र कसैलाई घरभित्र जान नदिएको बताइएको छ। गम्भीर घाइते बनेकी कमलालाई उनका नाबालक छोराले घिसार्दै घर बाहिर ल्याएको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। कमला र गोपालका एक छोरा र एक छोरी रहेका छन्। अदालतले आफ्नो आदेशमा शव परीक्षण प्रतिवेदन, घटनास्थल मुचुल्का प्रत्यक्षदर्शी तथा बालबालिकाको बयानलाई महत्त्वपूर्ण प्रमाणको रूपमा लिएको छ। शव परीक्षण प्रतिवेदनमा टाउकोमा लागेको गहिरो चोटको कारण कमलाको मृत्यु भएको उल्लेख रहेको छ। घटनास्थलबाट चारवटा चारपाटे दाउराका टुक्रा बरामद भएको र मृतकको शरीरका विभिन्न भागमा गम्भीर चोटपटक देखिएको तथ्यलाई समेत अदालतले आधार बनाएको छ। धनगढी उपमहानगरपालिका 17 उत्तर खैरेनी मुक्त कमैया शिविरका 10 वर्षीय तनुज चौधरीको घटनाबारे प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार बेपत्ता भएका तनुजको शव शुक्रबार कालिका सामुदायिक वनभित्र फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय स्रोतका अनुसार तनुज बेपत्ता भएको दिन उनीसँगै रहेका एक नाबालक साथीसहित 4 जनालाई अनुसन्धानको लागि नियन्त्रणमा लिएको छ। अनुसन्धानकै क्रममा शङ्काको घेरामा रहेका एक व्यक्ति सम्पर्कविहीन रहेको प्रहरीले बताएको छ। उनको खोजी भइरहेको छ। जंगलमा बालकको शव विवश अवस्थामा फेला परेको थियो। उनी चढेको साइकल र चप्पल पनि घटनास्थल नजिकै भेटिएका छन्, तर उनले कानमा लगाएको सुनको मुन्द्रा भने फेला परेको छैन। शव आंशिक रूपमा सड्न थालेको अवस्थामा प्रहरीले फेला पारेको थियो। प्रारम्भिक अनुसन्धानको आधारमा बालकको हत्या गरिएको हुन सक्ने बताइएको छ। सुनको मुन्द्रा लुट्नकै लागि बालकको निर्मम हत्या गरिएको हुन सक्ने आशंका प्रहरीको रहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक कैलाश विष्टले शवको पोस्टमार्टम रिपोर्ट आएपछि धेरै कुरा खुल्ने बताएका छन्। स्थानीयका अनुसार बालकले कानमा लगाएको सुनको मुन्द्राकै कारण उनले ज्यान गुमाउनु परेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। भक्तपुरको सूर्यविनायकमा छोराको कुटपिटबाट एक महिलाको ज्यान गएको छ। सूर्यविनायक नगरपालिका 9 भाते ढिकुर चोकमा शुक्रबार साँझ छोराको कुटपिटबाट 40 वर्षीय आमा मेघिया चौधरीको मृत्यु भएको छ। उदयपुरको कटारी नगरपालिका 5 घर भई हाल भाते ढिकुर बस्दै आएकी मेघियालाई आफ्नै 24 वर्षीय छोरा किरण चौधरीले कुटपिट गरेका थिए। शुक्रबार साँझ करिब 10 बजे भएको उक्त कुटपिटबाट मेघिया गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते चौधरीलाई सुरुमा सूर्यविनायक नगर अस्पताल लगिएको थियो। त्यहाँ सामान्य उपचारपछि थप उपचारको लागि वीर अस्पताल हुँदै पाटन अस्पताल पुर्याइएकी उनलाई चिकित्सकले मृत घोषणा गरेका हुन्। घटनामा संलग्न मृतकका छोरा किरणलाई प्रहरीले नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाएको छ। ताप्लेजुङको पाथिभरा याङबरक गाउँपालिका वडा नम्बर 2 थेचुम्बुमा एक मजदुरमाथि निर्मम ढङ्गले कुटपिट भएको घटना सामाजिक सञ्जालमा बाहिरिएपछि ताप्लेजुङले अनुसन्धानको लागि टोली गठन गरेको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी प्रमुख डीएसपी उमेश जोशीले सामाजिक सञ्जालमा बाहिरिएको उक्त घटनाको अनुसन्धानको लागि प्रहरी निरीक्षक जटाशङ्कर यादवको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरिएको जानकारी दिएका छन्। अनुसन्धान टोलीले दिएको प्रतिवेदनको आधारमा टोलीले दोषी उपर कारबाहीको प्रक्रिया अगाडि बढाउने समेत डीएसपी जोशीले बताए। कुटपिटबाट पीडित व्यक्ति विकास लामा रहेको प्रहरीले जनाए पनि उनको ठेगानाबारे केही नखुलाएको बताइएको छ। शुक्रबारबाट सामाजिक सञ्जालमा सडकमा सुताएर एक व्यक्तिलाई केही समूहले कुटपिट गरेको भिडियो बाहिर आएको थियो। काठमाडौँ उपत्यकामा पछिल्लो 3 महिना यता देखिएको बर्ड फ्लू संक्रमण हाल तीव्र रूपमा फैलन थालेको छ। पशु सेवा विभागका अनुसार हालसम्म 11 जिल्लाका 82 स्थानमा संक्रमण पुष्टि भएको छ भने रोग नियन्त्रणको लागि प्रभावित क्षेत्रमा विशेष सतर्कता अपनाइएको छ। 4 चैत 2082मा मोरङमा पहिलो पटक बर्ड फ्लू पुष्टि भएपछि झापा, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी, काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रेपलाञ्चोकसम्म संक्रमण फैलिएको छ। पशु सेवा विभागका महानिर्देशक उमेश दाहालका अनुसार संक्रमण नियन्त्रणको लागि हालसम्म 5,69,858वटा पंक्षी नष्ट गरिएको छ। त्यस्तै 9,89,313वटा अन्डा र 1,954.85 क्विन्टल दाना पनि नष्ट गरिएको छ। विभागका अनुसार हालसम्म कोशी प्रदेशका झापा, मोरङ र सुनसरीसँगै बारा, महोत्तरी, चितवन र नवलपरासीमा संक्रमण नियन्त्रणमा आइसकेको छ। फार्मभित्र प्रवेश गराउन तथा जंगली पंक्षीसँग घरपालुवा पंक्षीको सम्पर्क हुन नदिन आग्रह गरिएको छ। यसैगरी पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा अनिवार्य रूपमा भेटनरी प्रमाणपत्र लिन, नियमित खोप लगाउन तथा कुनै फार्ममा अस्वाभाविक रूपमा धेरै पंक्षी बिरामी वा मरेको देखिए तत्काल नजिकको पशु सेवा कार्यालयमा जानकारी गराउन विभागले अनुरोध गरेको छ। स्तर उन्नति भइरहेको अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्डलाई तीव्रता दिन असार तेस्रो सातादेखि 15 दिन रातको समयमा सवारी साधन आवागमनमा रोक लगाइने भएको छ। जिल्ला सुरक्षा समितिले उक्त सडक खण्डमा यही असार 22 गतेबाट आगामी साउन 4 गतेसम्म रातको समयमा पूर्णतया सवारी साधन बन्द गरिने जनाइएको छ। उक्त सडक खण्ड कालोपत्र गर्ने सम्बन्धमा उल्लेखित अवधिमा टिपर र मालवाहक ठूला ट्रकलाई प्रवेशमा निषेध गर्ने तथा अन्य यात्रुवाहक तथा अन्य मालवाहक सवारी साधनलाई बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म मात्रै प्रवेशमा रोक लगाउने निर्णय गरिएको समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बताएका छन्। उनका अनुसार आर्थिक वर्षको अन्त्यको समय भएकाले निर्माण सामग्री ढुवानी प्रभावित नहोस् भन्ने उद्देश्यले सडक निर्माण प्रक्रियालाई अगाडि बढाइएको बताएका छन्। तोकिएको अवधिमा रातिको समयमा एम्बुलेन्स सहित अति आवश्यक सेवाका सवारी साधन भने सञ्चालन गर्न दिइने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारीले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा बुधबार साँझ आएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म 920 पुगेको छ भने 50,000 भन्दा बढी मानिस बेपत्ता रहेका छन्। राजधानी काराकास सहितका मुख्य क्षेत्रहरूमा ठूला आवासीय भवनहरू तासका पत्ता झैँ खप्टिएर ढलेका छन्। भग्नावशेषभित्र सयौं मानिसहरू पुरिएको हुन सक्ने आशंका गरिएको छ। भेनेजुएलाको राष्ट्रिय सभाका अध्यक्ष जर्ज रोड्रिगेजले हालसम्म 920 जनाको शव फेला परेको पुष्टि गरे। प्रभावित क्षेत्रमा व्यापक रूपमा खोजी तथा उद्धार कार्य जारी रहे पनि अमेरिकी भौगर्भिक सर्वेक्षणको सम्भावित क्षति सम्बन्धी सूचना मोडलिङले मृतकको संख्या आगामी दिनहरूमा अझै भयानक रूपमा बढ्न सक्ने देखिएको छ। भूकम्पको पहिलो धक्का बुधबार साँझ स्थानीय समय अनुसार 6 बजेपछि सन फेलिपे सहर नजिकै 7.2 म्याग्निच्युडको महसुस गरिएको थियो। त्यसको मात्र 39 सेकेन्डपछि 7.5 म्याग्निच्युडको अर्को विनाशकारी धक्का महसुस गरिएको थियो। अमेरिकी सञ्चार माध्यम सीएनएनको भिडियो विश्लेषणले विनाशको मुख्य कारण आवासीय भवनहरू प्यानकेक कोल्याप्स शैलीमा ध्वस्त हुनु रहेको देखिएको छ। सेन्ट लुइस फायर डिपार्टमेन्टका पूर्व कमान्डिङ अफिसर तथा उद्धार टोलीका विज्ञ ग्रेग फाब्रेका अनुसार यस प्रकारको दुर्घटनामा भवनका तलाहरू एकमाथि अर्को गर्दै सिधै तल खप्टिन्छन्, जसले गर्दा तल्लो तलामाथि ठूलो भार र दबाव पर्ने गरेको छ। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। देशभर मनसुन सक्रिय हुन अझै केही दिन लाग्ने देखिएको छ। मौसमविदका अनुसार यो हप्ता पश्चिम नेपालका धेरै भूभागमा उल्लेखनीय वर्षा नहुने सम्भावना रहेको छ भने असार 15 पछि भने देशका अधिकांश क्षेत्रमा वर्षा बढ्दै जाने संकेत देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हिमाली तथा पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराईका केही स्थान तथा मध्य प्रदेशका थोरै स्थानमा पनि वर्षा हुन सक्ने सम्भावना रहेको छ। रातिको समयमा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा सामान्य बदली रहनेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहने विभागको भनाइरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। मौसमविदका अनुसार असार 15 देखि भने नेपालका अधिकांश क्षेत्रमा राम्रो वर्षा हुने सम्भावना रहेको छ। यद्यपि मनसुन पश्चिम नेपालमा पूर्ण रूपमा सक्रिय हुन समय लाग्ने बताइएको छ।
धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।